Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट उठेको यार, भर्खर यार उठेर नुहाइधुवाइ गरेर चाहिँ अनि टक्क जानलाई चाहिँ रेडी भएको म चाहिँ। एन्ड आज चाहिँ मर्निङमा फेरि पार्टी छ कि हाम्रो मात्रै छ, फेरि दुई दुईवटा पार्टी छ, सबै रेडी गर्नुपर्ने चाहिँ। हिजो त्यति साह्रो केही रेडी गरेको छैन, कटिङ हल्का गरेको छ। एन्ड सबै मेजाहरू बनाउनु पऱ्यो नि त अब सबै टोटलीहरू। एन्ड त्यही भएर चाहिँ हल्का छिटो भन्दा नि टाइम त त्यही भइसकेको छ, हल्का छिटो जाउँ भन्न खोजेको चाहिँ अब मैले चाहिँ। एन्ड त्यही पछाडि देख्न सक्नुहुन्छ होला होइन, केटाहरूको मुम्बईदेखि सामान आएको छ। मैले भनेको थिएँ नि मुम्बईको ब्रान्च चाहिँ बन्द भएको छ भनेर। एन्ड त्यही सामानहरू आएको छ केटाहरूको चाहिँ, टक्क लगाएर पछाडितिर अनि उतातिर छ, अगाडितिर छ, सबै चारैतिर छ। एन्ड ल म पनि निस्किनु पऱ्यो किनकि केटाहरू पनि गइसकेको छ यार। अनि केटाहरू भाइहरू साथीहरू एउटा साथी आउँदैछ एन्ड एउटा साथी चाहिँ गइसक्यो चाहिँ सङ्गीत भन्ने चाहिँ लामो लामोवाला क्या। एन्ड म पनि जान लागेको यार, टोटल्ली रेडी चाहिँ भइसकेको छ गाइजहरू। जुत्ता फाटेको थियो कि अस्ति च्यातिएको, यहाँको जुत्ताको फेरि तलबाट जान्छ क्या, दिमाग खराब हुन्छ यार। पागल हो पागल हो त गर्छ, यस्तो दिमाग खराब हुन्छ कि होइन, पुरै फाटिदिन्छ क्या। अनि त्यही भएर चाहिँ टक्क यो यत्रो ग्याम्बोवाला हानिदिएको क्या यो तना देख्दा चाहिँ। अनि हाम्रो बोजूले भन्नुहुन्थ्यो कि बजैले भन्नुहुन्थ्यो कि त्यो त रसिदियो त म भैँसी बान्छु रे कि आम्बो। ल गाइस ठिक छ, पहिला चाहिँ जाउँ होइन, अरू कुरा चाहिँ बिस्तारै मात्रै गर्छ। एन्ड सबैभन्दा पहिला चाहिँ होटल गएर चाहिँ सबै कुरा टोटली 5 बजे 5:30 6 बजे भनिदिउँ न यार, 6 बजे सुतेको चाहिँ ओन्ली 4 घन्टामा निद्रा के पुरा हुन्छ। आँखा हेरौँ न मेरो यस्तो भएको छ, आउने 3 बजे आएर चाहिँ सुतिनुपर्छ चुप्पुक्क लगाएर चाहिँ। म के पछि चाहिँ पछि भरौँला होइन, 3-5 बजे चाहिँ किन सुतेको भनेर चाहिँ अहिले चाहिँ टाइम पनि छैन नि त गाइज भन्नलाई चाहिँ मलाई एक्ज्याक्टली। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ यहाँबाट म निस्केको गाइज। होटलमा पनि पुग्यो यार, पार्किङ चाहिँ फुल खाली छ। अब घर माथि गएर चाहिँ कपडा सपडा हालेर चाहिँ काम चाहिँ धरामधुरुम हान्नुपर्छ यार। के गर्नु त, यस्तो छ लाइफ गाइज। निन्द्रा नपुगी भने आउनुपर्छ ड्युटी। अब घर भएको भए त मजाले सुतेको भए त आहा क्या मजा आउँथ्यो नि। उठाउने मम्मीले हो, मम्मीको कुरा सुन्ने थोरै हो त नि, हामीले चाहिँ मजाले निन्द्रामा सुतेछ। रेडी पनि भयो एन्ड काम साम हानिदिन्छु यार। बिस्तारै बिस्तारै भेट्नुपर्छ, के गर्नु त यार, यस्तै हो life is not easy guys. निन्द्रा पुरा निन्द्रामा छु म चाहिँ के। ल ठिक छ गाइस, भेट्नुपर्छ अब पछितिर हामी चाहिँ होइन, किनकि यस्तो कामसाम गर्नु पऱ्यो एन्ड मेसिन सेटिङ एन्ड पार्टीको हेर्नु परेछ, जम्मै काम छ, थुप्रै काम छ क्या यार। ल पछि भेट्छ है गाइस। गाइस पुग्यो यार रुममा। यस्तो साह्रो बेसी काम थियो नि कसम चाहिँ, एकदम मलाई निन्द्राले गर्दा चाहिँ काम गर्ने मन पनि थिएन क्या। आज चाहिँ मलाई नै थाहा छैन कि मैले काम चाहिँ कसरी गरेँ भन्ने कुरा चाहिँ है। हाइट सब थियो है, मन्चुरियन बनाउनु थियो, मन्चुरियन एन्ड मन्चुरियन ग्रेभी बनाउनु थियो, green Thai curry and hot garlic sauce, chilli basil sauce, अनि बिहान चाहिँ स्टार्टर फेरि हाम्रो भेज स्प्रिङ रोल, अनि फेरि के के भन्छ चिकन 65, अनि नुडलको भेजिटेबल कटिङ, राइस कटिङ, यति धेरै काम नि गाइस न के भन्नु कि कसम चाहिँ यार। एकदम यस्तो निन्द्रा लागिरहेको, झन् गार्लिक बन गार्लिक फ्राई राइस अझ 3 किलो गार्लिक चप गरेर फ्राई गर्नु भनेको यस्तो दिमाग खराब भने एक त काम गर्ने, तर टाइममै सक्यो यार काम चाहिँ, धराधर लाग्यो। तर त्यो कि अर्डर आएन कि, एउटा नि अर्डर आएन कि मर्निङमा चाहिँ आज चाहिँ है। विदाउट अर्डर आएर, विदाउट अर्डर हानेर चाहिँ आज आएको क्या, first time guys, first time without order हानेर आइयो क्या आज चाहिँ। के गर्नु त अब चलेन भने चाहिँ यस्तै हो गाइस। अब मर्निङमा चाहिँ भरे चाहिँ अब बिहान चलेको छैन नि त, साँझ चाहिँ वाट लाग्छ, कटिङ एउटा छैन फेरि, सब पार्टीमै गइसक्यो कटिङ चाहिँ। गार्लिक जिन्जर गार्लिक त छ, जिन्जर पनि छ, अब मिर्ची चप गर्नुपर्ने छ, अरू कटिङहरू गर्नुपर्ने छ। के गर्नु त, सब पार्टी भएपछि त्यस्तै हुन्छ गाइस। पार्टीको हेर्ने कि आलाकार्टको हेर्ने, केही टाइमै मिल्दैन, कता गर्ने कता नगर्ने त्यो खालको भाइब हुन्छ नि त। ल ठिक छ गाइस, म त हिजो 5 बजे सुतेको कि। हिजो के भन्दा नि केटाहरूले बाहिरतिर घुम्न जाउँ भनेको होइन, यहाँबाट 1:30 बजे निस्केको, 5 बजे आएको क्या। हामी चाहिँ घुम्न गएर क्या नाइटमा त्यसै घुम्न हिँड्दै थियो क्या हावातालमा। के गर्नु घुम्दा घुम्दा फेरि बिहान चाहिँ 5 बजे आएको, अनि 5:30 बजे निदाउनुसम्म 5:30 त्यस्तै भएको थियो भने बिहान फेरि 10 बजे 10:15 उठेको, नुहाइधुवाइ गरेँ, यताउता गर्दा ठिक्कै भयो काम चाहिँ। ल अब चाहिँ सुत्नु पऱ्यो क्या, आराम गर्नु पऱ्यो, भरे फेरि छिटो जानुपर्ने छ, राइस नुडल हान्नुपर्ने छ नि त। के गर्नु त, पार्टी निकाल्नु त पऱ्यो। त्यसपछि चाहिँ हेरौँ के हुन्छ के हुँदैन। चल्न त भरे चाहिँ चल्छ मलाई थाहा छ होइन, किनकि अब मर्निङमा चलेको छैन नि त, एक टाइम चल्छ नि त। अब भरे चाहिँ बबाल चल्छ, पार्टी पनि छ, एउटा पार्टी चाहिँ सक्यो, अझ दुईवटा पार्टी बाँकी छ, फेरि तिनवटा पार्टी छ कि हाम्रै मात्रै छ कि फेरि उहाँले। ल ठिक छ गाइस, अहिले चाहिँ अब आराम साराम गर्छु एन्ड भरेतिर भेट्नुपर्छ। अनि के कस्तो हुन्छ मैले चाहिँ भनिहालेको छु। अनि मेरो ब्लग चाहिँ अनि के कस्तो लाग्छ सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। तपाईँको उही प्यारो बिकी ब्लगर भन्ने रे के। ल ठिक छ गाइस, अब चाहिँ आराम गर्छु ल। एन्ड भेट्नुपर्छ हामी चाहिँ भरेतिर। ल गाइस ड्युटी निस्किरहेको, यो चाहिँ पछाडि हिँडिरहेको चाहिँ म चाहिँ पसल दाइले पसल पठाउनु भएको थियो नि त होइन, स्मोकिङ लानलाई गएको थियो। अब चाहिँ जानु पऱ्यो ड्युटी गाइस। सङ्गीत, ओइ सङ्गीत पागल हो त, पागल हो होला। अब चाहिँ जानु पऱ्यो ड्युटीतिर यार। अब पानी परिरहेको थियो कि अहिले चाहिँ हल्का कम भयो। अब चाहिँ हेरौँ कस्तो चल्छ आज चाहिँ। बिहान चाहिँ एउटा पनि अर्डर थिएन नि त मर्निङमा चाहिँ, नाइटमा चाहिँ बवाल चल्छ आज चाहिँ, आतङ्कै मचिन्छ होला गाइस। ल अब बिस्तारै बिस्तारै भेट्नुपर्छ गाइस, गएर कपडा सपडा चेन्ज गरेर सेटिङ सेटिङ लगाएर त राइस नुडल हानेर चाहिँ राख्नु पऱ्यो। पार्टीको टोटली सबै रेडी गरेर राख्नुपर्छ। अब लास्ट थाक्यो नि यार गाइस, अब 9:30 बजिसक्यो। यस्तो दिमाग खराबमा कसम नआउने लागेको लागि चाहिँ उता चट्का लागेको छ, उता चट्का लागेको छ, हात त लास्टै जल्यो नि। अर्डर पनि लास्ट छ नि यार। लास्ट स्मोक हान्न मन लागेर चाहिँ आएको म चाहिँ स्मोकिङ हान्न चाहिँ के गर्नु, टाइम मिल्ने भनेको यति बेला नै मलाई चाहिँ, त्यही भएर चाहिँ हल्का टक्क बनाइदिन्छु कि मैले, त्यही भएर चाहिँ। ल अब ठिक छ, स्मोक स्मोक हान्नु पऱ्यो, त्यसपछि चाहिँ निस्किनुपर्छ यहाँदेखि। लाइटर चाहिँ कहाँ राखेँ यार, छ्या। ल पहिला हानिहालौँ है। लु गाइस यो यार जसो तसो गरेर चाहिँ रुममा चाहिँ अनि यसो साथीसँग बाहिर गइरहेको थिएँ कि घुमेर पनि आएको, हावा खाएर चाहिँ बाहिर चाहिँ। साथी चाहिँ हल्का स्यालेरी आएको थियो नि त मेरो चाहिँ, अनि साथीले भन्यो पार्टी दिनु त भनेको थियो कि, अनि साथीलाई चाहिँ हल्का पार्टी दिएर आइदिएको कि। अनि पार्टीमै बसेर साथीले पार्टी हानिरहेको थियो, कम्पनीले चाहिँ म बसिरहेको थिएँ कि। अब भर्खर नि भर्खर आएर चाहिँ फ्रेस फ्रेस भएर चाहिँ जस्ट बसिरहेको चाहिँ, अनि इन्डिङ पनि दिनु पऱ्यो नि त, एन्ड त्यही भएर चाहिँ इन्डिङ दिउँ भनेर चाहिँ सुरु गरेको। आज चाहिँ फेरि बबाल चलिदिरहेको होटेल पनि, आम्बो खतरा चल्यो नि यार। कति 6:40मा पुगेको थिएँ कि, अनि 6:40 कि 45मा पुगेको थिएँ म चाहिँ त्यस्तै। अनि त्यहाँदेखि अनि पार्टीको चाहिँ राइस नुडल हान्न लागेको थियौँ हामी, सुरु गरेको थियौँ। अनि त्यसपछि चाहिँ पार्सल अर्डर धक्कु आइदिएर ल, अनि त्यत्रो पार्सल अर्डर गरेँ। अनि त्यसपछि चाहिँ राइस नुडल पार्टीको हानेर तर खाना चाहिँ आज टक्क वेस्टेज पनि भएन, हुँदैन कि हाम्रो चाहिँ। तर हामीले दाइले हानेपछि चाहिँ खाना चाहिँ त्यति साह्रो वेस्टेज पनि हुँदैन कि, बस्यो भने थाइकरी चाहिँ यति बचेको थियो कि यति मात्रै के, अनि हाम्रो त्यो सेटिङको बल छ नि, ओन्ली त्यति एक बल मात्र बचेको थियो कि थाइकरी चाहिँ, अरू चाहिँ केही बचेन। एन्ड सबै म्यानेज चाहिँ भयो, सबै कुराहरू मिलेर चाहिँ दामी नै अर्डर गयो, अर्डर पनि एन्ड पार्टी पनि दामी नै भयो। 8 किलो चिकन उडाइदिइरहेको पार्टीमा चाहिँ के 30जना त्यसको, अनि 35जना अर्को थियो, अनि एउटा कतिजनाको पो थियो यार, मिनिमम 100जना भनौँ न टोटल मिलाएर चाहिँ पार्टी त्यति नै थियो। 8 किलो चिकन हानिदिइरहेको त्यत्रो खाइदिएर, तर ठिक हो खानुपर्छ, पैसा दिएपछि खानु पऱ्यो नि त। ल ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। यहाँको माहौल चाहिँ नाइट भ्यू चाहिँ यस्तै छ, पानी परिरहेको हुन्छ के गर्नु त अब, तर पानी परेर हुन्छ भित्र यस्तो पसिना के कसम, म त भक्कु भिजिरहेको कि हिजो पनि आज पनि त्यस्तो गर्मी भइदिरहेको यार। छ्या गर्मी पनि बवाल गर्मी भयो, पसिना कि खतरा, यस्तो पानी बाहिर पानी परिरहेको हुन्छ न, पसिना चाहिँ खतरा आइरहेको हुन्छ कि। हेर्नु केटाहरूको सामान त्यहाँबाट आएर चाहिँ त्यत्रो प्याक गरेर चाहिँ राखेको छ कि मुम्बईदेखि आएर चाहिँ। ल ठिक छ गाइस, अब हल्का आराम साराम गर्नु पऱ्यो होइन, टाउको पनि दुखिरहेको छ यार, खै किन। अनि वहीँ होटेलमै दुखिरहेको थियो कि अब टाउको चाहिँ प्रेसर आजभोलि यस्तो बनाएको छ नि, पहिला चाहिँ मस्त क्युटी पर्दा पनि हावा त्यहाँ हाम्रो चाइनिजमा पुग्दैन कि, अस्तिदेखि बनाएदेखि नि हावै फाल्दैन, यस्तो गर्मी भइरहेको हुन्छ, पुरा चाकदेखि पसिना निस्किरहेको हुन्छ कि यार, के गर्नु त अब, यस्तो दिमाग खराब हुन्छ यार, के यस्तो गर्मीमा न एक त माइन्ड त्यत्तिकै गरम भइरहेको हुन्छ होइन, त्यसमाथि त्यो गर्मीले गर्दा झन् खराब हुन्छ कि दिमाग चाहिँ। के गर्नु त अब, दिनै पऱ्यो होइन, अर्डर सर्डर पनि नदिएर चाहिँ भएन। मन मनैमा त खुब गाली गरेर हुन्छ त्यो बनाउने मान्छेलाई चाहिँ के गर्नु त यार, मा कसम है लास्ट गाह्रो हुन्छ क्या गर्मीमा काम गर्न चाहिँ सकिनँ क्या। कहिले कहिले काहीँ त मन लाग्छ काम साम छोडेर घरतिर हिँडिदिनु पऱ्यो, यस्तो हुन्छ क्या। ल ठिक छ गाइस, जबसम्म चल्छ तबसम्म चलाउनु पऱ्यो, एन्ड त्यसपछि चाहिँ के हुन्छ के हुँदैन चाहिँ त्यो चाहिँ केही पनि थाहा छैन होला गाइस होइन।
जे हुन्छ त्यति बेला नै हेर्नुपर्ने हुन्छ। एन्ड ठिक छ, अहिलेको लागि चाहिँ अब सुत्नु पऱ्यो। हजुरहरू चाहिँ मजाले सुत्नुभएको होला। अब एकछिनमा पनि मोबाइल चलाउनु पऱ्यो, फेरि भिडियो एडिट गर्नु पऱ्यो, अपलोड गर्नुपर्छ। के गर्नु त, यस्तै हो गाइस लाइफ। दिनभरि काम गर उता अनि आओ यता भिडियो पनि बनाउनु पऱ्यो, सबै कुराहरू म्यानेज गरेर गर्नु पऱ्यो नि त। अब पार्टी पनि त्यस्तै आइदिइरहेको हुन्छ कि, अनि कहिलेकाहीँ धेरै आइदिनु नन स्टप आइदिन्छ कि पार्टी पनि, कसम चाहिँ क्या छुट्टी निकाल्न गाह्रो परिदिन्छ यार, त्यस्तो पार्टी आइदिन्छ कि फेरि। ल ठिक छ गाइस, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। अनि भ्लग चाहिँ के कसो लाग्यो प्रतिक्रिया चाहिँ दिएर जानु होला। आजको लागि चाहिँ गाइस यति नै। हस्, जय नेपाल।